सम्पूर्ण साथीहरूलाई नमस्कार। आज म एउटा हजुरहरूलाई सधैँ सनाई मात्रै बनाएको भिडियोहरू देखाइरहन्थेँ, पोस्ट गरिरहन्थेँ है। आज म सनाईको तार पनि बाँधेर देखाउने छु है। सनाईको तार बाँधेर देखाउने छु। यो चाहिँ मेरो सनाई बनाउने ठाउँ है गाइज, सबैजनाले हेर्नुहोस्, यो मेरो सनाई बनाउने ठाउँ हो। यहाँ अहिले मैले एउटा सनाई बनाइसकेँ हैन, र यस्तै गरेर मैले सनाईहरू धेरै सनाईहरू बनाएर यहाँ राखेको छु। आज रातिको बेला छ, रातको 11 बजिसक्यो है। आज हजुरहरूलाई म चाहिँ एउटा यसो भिडियो बनाएर देखाउँ भनेर सनाईको तार बाँध्ने भिडियो चट्टसँगले कसो गर्दाखेरि तार बाँधिँदो रहेछ भन्ने कुराहरू चाहिँ म हजुरहरू माझ ल्याउँदैछु हैन। सबैजनाले मेरो भिडियोहरू मन पराइदिनुहुन्छ, हेरिदिनुहुन्छ भन्ने आशामा छु है। र सबैजनालाई म आज यो भिडियो बनाएर सनाई कसरी बाँधिन्छ, कसो गरिन्छ, तार बाँध्दा के के गरिन्छ भन्ने कुराहरू चाहिँ म हजुरहरूलाई जानकारी गराउँछु है। भिडियो लामो भयो भने क्षमा चाहन्छु, ध्यान दिएर हेर्नुहोला है। यो चाहिँ मेरो सनाईको नलीहरू केही कुचहरू बनाउनु पर्दाखेरि यो चिज मलाई चाहिन्छ। मैले काँजोहरू रसायनहरू गर्नुपर्दा, यो सनाई बनाउनु पर्दा म योबाट रसायनहरू गर्छु है। र आज म तार बाँधेर देखाउँछु। यस्तो एउटा तारिकाको पत्ता, यो चाहिँ हामीले रङ हालेर पकाएको तार होइन, तारिका भन्छ। यसको पत्ता चाहिँ बाट चाहिँ हामी तार बनाउँछौँ। अनि तार बनाउँदाखेरि कसरी बनाइन्छ भन्ने कुराहरू हजुरहरूलाई म जानकारी गराउँछु है। अब यो तार त सर्वप्रथम पहिलो नम्बरमा पानी चाहिन्छ है। अनि यो तारलाई यसरी चट्ट पानीमा भिजाइन्छ है। यो तारिकालाई पानीमा भिजाउँदै गर्दाखेरि एउटा यस्तो कपडा सिलाइ गर्ने धागो चाहिन्छ। धागो चाहिँ तपाईँको 5 फन्का 3 डोरा 4 डोरा चाहिँ यसरी फनफन गर्ने र यसलाई बाट्ने है। यो बाटेर चाहिँ यो चाहिँ लास्टमा तार बान्ने धागो है। यो तार बान्नेलाई लास्टमा फिनिसिङ तार बान्नको लागि यो धागो यसरी बाट्नुपर्छ है। यसरी कम्पलसरी बाटियो है, बाटियो नि। यो बाट्ने यसलाई तयार गरेर यसरी हामीले राखिदिउँ है। यो राखौँ। अब हामीलाई चाहिने कुरा भनेको यो एउटा दुम्सीको काँडो। दुम्सीको काँडो छैन भने कुनै एउटा भाटो, बाँसको भाटो तिखारेर यस्तै तिखो एउटा चिज बनाएर राख्नुपर्छ, त्यो चिज चाहिन्छ। र त्यस पछाडि हामीलाई चाहिने चिज भनेको ब्लेड हो है। यति भएपछि हामी तार बाँध्न सक्छौँ। कम्पलसरी यो भिजिसक्यो है, भिजिसक्यो। अब हामीलाई कति तार चाहिन्छ, कसरी बाँध्ने हो भन्ने कुरामा चाहिँ अब हामीसँग कैँची छ है। कैँचीले ठिक्क लेभलले हामीलाई यति भए हामी एउटा तार बाँध्न सक्छौँ। अब यसमा पनि उल्टो सुल्टो हुन्छ है, यो पत्ता उल्टो सुल्टो हुन्छ। अनि यो जता यो चिल्लो भाग छ, चिल्लो भागलाई हामीले भित्री पार्नुपर्छ। यसलाई अब हामीले यसो गरेर टक्कसँगले बराबर गर्ने, बराबर गरेर यसरी हामीले भाँच्छौँ। भाँचेपछि यसलाई फेरि त्यही भाँचेका भागबाट सिधा च्यात्छौँ है। अब यो भित्री भाग, यो चिल्लो भागलाई भित्रपट्टि पारिन्छ है। कम्पलसरी यहाँ दुई पत्ता भयो है, दुईटा पत्ता भयो। अब यो दुईटा पत्तालाई हामी के गर्छौँ भन्नुहुन्छ भने यसो गरेर सिधा यसरी बराबर लेभल मिलाएर बराबर हामी यसरी भाँच्छौँ। भाँचिसके पछाडि तपाईँको यतापट्टि यो मुख भयो। अब यो मुखपट्टि हामी यसरी समाउँछौँ र यतापट्टि त हाम्रो यो फुटेको छैन। अब यसलाई हामीले के गर्छौँ भन्नुहुन्छ भने यो नलीको अनुभवमा यहाँ यसरी ठ्याक्क मिलाएर हामीले यसलाई यस्तो छड्के काट्छौँ।
है, यसरी छड्के काट्छौँ। अनि फेरि यता पनि हामी यसरी छड्के काट्छौँ। ल यस्तो काटिन्छ है। यस्तो काटिसके पछाडि यो बराबर आयो कि आएन त? अब यो भरे यहाँ पस्ने हो, यो बराबर भयो है। अलिकति यो ठुलो हुनुपर्छ है, यो तार योभन्दा नलीभन्दा ठुलो चाहियो। अब यसलाई फेरि यसरी सर्लक्क फुकाउने, सिधा गर्ने। दुई पत्तै छ है यहाँ, यतै हेर्नुहोस् त, दुई पत्ता छ नि होइन, दुई पत्ता छ। यो दुई पत्तालाई ठ्याक्कै सिधा गर्ने, टक्क यो धागो लिने, यो धागो यतिको हुनुपर्छ, छोटो है, छोटो धागो। अब एक फन्का, दुई फन्का, तिन फन्का, चार फन्का, पाँच फन्का, यति, धेरै कस्न मिल्दैन है। पाँच फन्का यसलाई बनाइयो। पाँच फन्का बनाइसके पछाडि अनि यो दुम्सीको काँडाको काम आयो। अब के गर्ने त भन्दा यता दुई पात यता दुई पात छ नि, जम्मा दुई दुई पात छ। त्यो दुई दुई पातको बिच भागबाट दुम्सीको काँडा सर्लक्क छिराइन्छ यसरी है, यसरी छिराइन्छ। यो लामो भाग चाहिँ अब मैले त दाँतैले टोकेर छिराएँ है, यस्तो भयो नि होइन। अब यो माथिबाटको भागलाई के गर्ने त भन्नुहुन्छ भने सर्लक्क यता तल नुहाइदिने। अब यताको भाग पनि सर्लक्क तल नुहाउने है। तल नुहाएपछि यस्तो भयो, दुम्सीको काँडो बिचमा छ है। अनि त्यहाँबाट अब हामीसँग त मात्रै दुईवटा हात छ, चारवटा हात त छैन। अब यसलाई के गर्ने त भन्नुहुन्छ भने दाँतले ट्याक्क चेपिदिने। अब यो धागो यसको काम आयो, अघि बाटेर राखेको थियो त्यो धागाको काम आयो। अब यसलाई यसरी त सुर्काउने बनाउने है, यस्तो सुर्काउने बनाइन्छ है। तपाईँहरूलाई थाहा पनि होला यस्तो खालकै। अब यसको चाहिँ यो सिधा यहाँ बिचमा छिराउने, ठ्याक्क छिराएर यो यसरी फेदामा राख्ने, धेरै माथि पनि राख्नु हुँदैन। त्यो जहाँ धागो थियो त्यो धागोभन्दा अलिकति मास्तिरपट्टि यसरी राखिन्छ, यसरी राखिन्छ र यसलाई मजाले कसिन्छ है। अब यो कसियो है, यो कसियो है। अब हामीले यसलाई कसेर कम्पलसरी बनाइयो। हेर्नु त, अब यो कसियो नि होइन, कसियो नि, गाँठो पऱ्यो नि। अब यसलाई के गर्ने त भन्दाखेरि हामीले यो साइडबाट पनि फेरि पनि छाट्नुपर्छ है, हल्का चट्टसँगले हल्का छाट्ने है, सिधा बनाउनु त पर्यो नि त। यताबाट पनि हल्का हो कि हो कि जस्तो सिधा मात्रै बनाउने, काहीँ बाङ्गो छ भने त्यसलाई मात्रै सिधा बनाउने। ल होइन, यस्तो भयो नि, बराबर भयो नि। अब हामी टक्कसँगले यसलाई के गर्छौँ त भन्दा यो नलीको प्वालमा यो दुम्सीको काँडो सट्ट छिराउँछौँ है। यसरी यहाँ छिरिसक्यो, अलिक यसो टाइट गरेर राख्छौँ। अब यसलाई उँधो सार्ने, नलीमा ल्याउने, नलीमा ल्याउने एक सुता जति घुसाउने। अनि योलाई सर्लक्क यसरी भित्तीले पनि ठिक ठिक भन, ठिक ठिक यसलाई सर्लक्क झिक्दिने। झिकिसके पछाडि अब यसलाई के गर्ने त भन्नुहुन्छ भने आफू कत्रो साइजमा सनाईको तारिकाबाट गीत बजाउन सकिन्छ, कुनै पनि सुर ताल भाका बजाउन सकिन्छ। त्यसको लागि चर्लक्क अब छाँट्ने, यसले यसरी छाँट्ने है। यसरी छाँटेर एकदम मजाले सनाईको तारिका तयार भइसक्यो।
साइडहरू पनि छाँटकाँट गर्नुपर्छ है। साइडहरू यस्तो यो एकपट्टि चोसो भयो, एकपट्टि सिधा सिधा भयो हैन। यस्तोहरूलाई याद गरेर मजाले बराबर राखेर छाँटकाँट गर्ने। साइडबाट छाँटकाँट गर्दा तल धागो काटिन्छ, त्यो कुरालाई एकदम याद गर्ने है। अब फेरि पनि माथिबाट छाँट्दै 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 लगेपछि ल तारिका बाँधिन्छ यसरी है। यसरी तारिका बाँधेपछि तपाईको यहाँ चार पात हुन्छ। यो चार पात चाहिँ चट्टसँगले यति मिठो बज्छ। ए राति छ यहाँ 11 बजिसक्यो। यो 11 बजी राति यो सनाई बजाउन मिल्दैन, वरिपरि छरछिमेकीहरू सुत्नु भइरहेछ है। त्यसले गर्दाखेरि मैले यति मात्रै देखाउन चाहेँ। हजुरहरूलाई थोरै च्याक पारेर मैले बजाइदिएँ, त्यसैमा ढुक्क हुनुहोला। तार बाँध्ने तरिका यो हो, यसरी तार बाँधिन्छ। ल हजुरहरू पनि फेरि आउँदा आउँदा दिनहरूमा हजुरहरूले यस्तै गरेर तार बाँध्ने तरिका सिक्नु छ भनेदेखि हजुरहरूले मसँग सम्पर्क गर्न सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर रहनेछ 9862639799। यो नम्बरमा हजुरहरूले सम्पर्क गर्नुभयो भने वाट्सएपमा हजुरहरूलाई तार बाँध्ने तरिका पनि देखाउनेछु र मेरा नौमती बाजाहरू पनि यहाँबाट बिक्री वितरण भइरहेका छन्। यहाँबाट हरेक कुराहरू सनाईहरू हजुरहरूलाई पूर्वेली सनाई जति चाहिए पनि हजुरहरूले पाउनुहुनेछ है। र यसरी तार बाँध्नु पर्यो। र हजुरहरूलाई चाहिन्छ भने सनाईहरू पनि यहाँ एकदम मजा मजाको सनाईहरू बनेको छ है। यी सनाईहरू यसरी बन्छ, यस्तो बाङ्गो छ सनाई है। हेर्नु त बाङ्गो सनाई छ है। ल यो सनाईमा ट्याक्कै तार भयो। अब यसलाई बजाउन सकिन्छ, तर अब के गर्ने, अहिले म बजाउँदिनँ। अहिले रातको 11 बज्यो, छरछिमेकीहरू सबै सुत्नु भएको छ, त्यसले गर्दा अहिले म बजाउँदिनँ, सरी है। हजुरहरू के कस्तो लाग्यो हजुरहरूलाई भिडियो है, कमेन्ट गर्नुहोला र मेरो युट्युब च्यानललाई धेरैभन्दा धेरै सब्स्क्राइब गरिदिनु होला, सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। एउटा कुनै पनि व्यक्तिको अलिकति ठुलो उच्च स्तरको मान्छेको कुनै एउटा च्यानल आयो, एउटा चाहिँ भनेको त्यस्तै खालका केटीहरूले फोहोरी भिडियोहरू बनायो अनि त्यस्तै त्यस्तै फोहोरी टाइपको डान्स गर्यो, नाच्यो भनेदेखि धेरै लाइक सब्स्क्राइब हुन्छ। तर हाम्रोमा सब्स्क्राइब पनि छैन, लाइक पनि छैन। लाइक गरिदिनुहोस्, सब्स्क्राइब गरिदिनुहोस्, धेरैभन्दा धेरै सामु पुर्याइदिनुहोस् यो भिडियो भन्नलाई म चाहन्छु। मेरो झापा नौमती बाजा समूह भनेर युट्युब च्यानलमा पनि नाम छ, फेसबुकमा पनि त्यही नाम छ र म झापाबाट हो। सम्पूर्ण व्यक्तिहरूले मलाई आमा बुबा दाजुभाइ दिदी बहिनी चेलीबेटी सम्पूर्णले मलाई सब्स्क्राइब गरिदिनु होला भनेर ठिक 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 उसले भित्तीले पनि ठिक ठिक भन्दैछ। हजुरहरूलाई अनुरोध गरेँ। हस् त, धन्यवाद, नमस्कार। आउँदा दिनमा फेरि यस्तै यस्तै खालका भिडियोहरू लिएर आउनेछु। यति भन्दै बिदा हुन्छु। हस् त, नमस्ते। जय देश, जय नेपाल।